हाम्रो इच्छे पर्छ, यो मेरो काकाको जग्गा पर्छ जुन चाहिँ छ जग्गा।
यो चाहिँ यो भित्ता
हजुर, यो माथि खेत थियो पहिला, अहिले पनि खेत त छ, फुटेर गएको छ। तर हेर्नुहोस् अब यसरी छिचोमिचो यसरी आएर ऊ आफ्नै एरियामा आएर खोदल दिँदैछ। अब खोलाको उयो गरेर
यो चाहिँ तपाईँहरूको जमिन हो जो चाहिँ उहाँहरूले खोजेर खोतलेर यसरी लाँदैछ नि त।
हजुर हजुर एकदम हजुर, यी लाँदैछ हेर्नुहोस् है, यहीँ छ हतियार सतियार यहीँ छ आज।
ए
यी यसरी गरेर हतियार सतियार यहीँ छ आज। उँधोबाट हेर्नुहोस्, लोडको लागि गाडी आउँदैछ, यहाँ टिप्पर आउँदैछ होइन।
ओके।
यहाँ अब अहिले खाजा खानु गएको होला सायद लेबरहरू, टिप्पर आउँदैछ हेर्नुहोस् है।
ए यो चाहिँ यो लिन आएको, यो चाहिँ तपाईँहरूको अर्काको?
यो लिनु आएको हजुर, यो ल्याउनु आएको नि हजुर। हाम्रो जग्गा हो, हाम्रो काकाको जग्गा हो यो चाहिँ।
आहा हजुर,
हाम्रो चाहिँ एकदम उयसको खजना तिर्दै गरेको एरिया हो यो चाहिँ।
यो है।
हजुर हजुर एकदम बिल्कुल। त्यसले गर्दा
दर्शक मित्र, तपाईँले यहाँ यो जुन चाहिँ देख्दै हुनुहुन्छ यो चाहिँ अरूको अर्काको जमिन हो।
हजुर
यो जमिनको मालिकको नाम के हो?
हाम्रो केशव कोइराला, केशव कोइराला हजुर हजुर, मेरो काका
केशव कोइरालाको जमिन हो। त्यहाँ चाहिँ यसरी ऊ खनेर यसरी यहाँको ढुङ्गाहरू लाने काम चाहिँ हुँदै रहेछ।
हजुर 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 हुँदैछ हजुर हजुर।
त्यही लिनुको लागि सायद तल टिप्पर आउँदैछ होइन?
टिप्पर आउँदैछ यो हजुर हजुर हजुर।
भनेपछि तपाईँलाई थाहा छैन यसरी खन्दैछ भनेर?
थाहा छैन, थाहा छैन, आज आज थाहा छैन, आज हजुर आज भेट्यौँ हामीले हेर्नुहोस् है।
थाहा छैन है?
सुन्नुहोस् है, यो भित्ता चाहिँ जुन चाहिँ छ यो खोलिँदैछ। यो भित्ता कसले खोलेको? यो भित्ता यहाँ थिएन, यो भित्ता यहाँ थिएन, यो भित्ता तपाईँको यहाँनिर थियो, अहिले यहाँनिर थियो हो।
यहाँ थियो है, यहाँ। ओके।
अहिले खोल्दा खोल्दै यहाँ हेर्नु त, यहाँ माथि ढिप थियो, अहिले खोलेर खोलेर अब अझै माथि नै चढ्नु थालेछ, तपाईँले हेरिराख्नु भएको छ। र यो माथि चाहिँ खेत छ, त्यहाँदेखि माथि घर छ,
अनि अब यो यहाँ खोतलेपछि त माथि त झरिहाल्छ नि त अन्त, यत्रो ठुलो भिर।
यहाँ झर छ, त्यहाँदेखि माथि खेत छ।
हजुर
हो, खेत अहिले हामीले गर्नु छोडेको, हाम्रो काकीहरूको पर्छ यो खेत चाहिँ, मेरो काकीको हो, काकी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँहरूको खेत पर्छ यहाँ माथि, त्यहाँदेखि माथि घरहरू छ।
हजुर। काकी हुनुहुन्छ यहाँ?
अब हेर्नु यसरी खोलेपछि भोलिको दिनमा यो त झर्छ, झरेपछि खेत झर्छ, त्यहाँबाट घर पनि तानिन्छ।
तानिन्छ तानिन्छ तानिन्छ, यो त स्वाभाविक हो एकदमै।
अन्त यो चाहिँ के गर्यो?
भन्नुहोस् काकी, तपाईँको हो?
अन्त यहाँ काकी हुनुहुन्छ, काकीले
हजुर, हाम्रो
ए अच्छा अच्छा। अनि अब यो तपाईँहरूको अन्त आफ्नो एरियामा सबै खन्दो रहेछ, तपाईँलाई थाहा थियो?
थाहा थिएन हामीलाई कुनै यो केही नै कुरो पनि आएको छैन होइन।
हजुर।
हामीले एनओसी दिएको पनि छैन, दिएको छैन।
एनओसी पनि दिएको छैन होइन त? उनीहरूले आफै आएर मन पऱ्यो यसरी खनेर।
उनीहरू मनपरी गरेको कति वर्ष भयो उनीहरूले मनपरी गरेको, हामीले कति पहिला पहिला पनि हामीले जनाएको, यसरी नगरिदिनुहोस् होइन, हाम्रो यस्तो के अरे खेतको बिच छ, हामीले खेत रोप्न पाउँदैनौँ, जति पनि पुरा भिरहरू गएको छ भनेर भन्दाखेरि पनि उनीहरूले बुझिदिएन।
हजुर।
तर उनीहरू लेबरहरू थियो, मालिकले चाहिँ हामीले टेरेन, मालिकले हामीलाई एक वचन केही भनेको पनि छैन।
ए है, टेर्दा टेरेन। अन्त मालिकहरूकोमा पुग्नु भएन तपाईँहरू?
हजुर,
मालिककोमा पुग्नु भएन जसले यो काम लगाउँदैछ?
हामी चाहिँ पुगेनौँ, त्यसमा चाहिँ पुगेन।
पुगेन है। जसलाई लेबर छ उसलाई चाहिँ।
हामी चाहिँ अब अन्धा मूर्ख भयौँ नि त। अब जस्तै यिनीहरू यहाँ कोट्याउँछ कति, हामीले अब लेबरहरूलाई चाहिँ हामीले भन्यौँ पहिल्यै, भन्दाखेरि पनि अब हामी चाहिँ लेबर हो, हामी जान्दैनौँ भन्थ्यो।
काकी तपाईँको नाम के भन्नुभयो?
मेरो सरिता कोइराला।
सरिता कोइराला। तपाईँको चाहिँ यहाँ माथि कति नेपाली पुच्छर भन्छ होइन, कति जस्तो छ माथि जमिन?
यो खेत चाहिँ नेपाली पुच्छर भन्छ, नेपाली भन्छ यसलाई। हजुर, छ नि यहाँनिर थुप्रै छ नि, कति 10-12 मुरी हुन्छ नि।
10-12 मुरी हुन्छ है। त्यो ऐकरको हिसाबमा भन्यो भने कति जस्तो ऐकर हो?
त्यसमा अब जुन चाहिँ यो हजुर
ऐकरको हिसाबमा भन्नु पऱ्यो भने?
हजुर यहीँदेखि पर्छ नि त हाम्रो यो भित्र त।
हजुर, यहीँदेखि, ए यहीँदेखि नै पऱ्यो होइन त?
यहाँ जुन चाहिँ पहिला चाहिँ नि यस्तो ट्रक चाहिँ नि, ट्रक चाहिँ दुईवटा छिर्थ्यो पहिला यहाँ चाहिँ यो।
हजुर। ए अहिले त हेर्नु त यी।
अहिले त पहिला यहाँ दुनको मान्छेहरूले चाहिँ काठ बोकेर हिँड्ने जग्गा हो नि त यो चाहिँ।
ए हजुर हुन्छ। त दर्शकवृन्द, तपाईँले सुन्नुभयो उहाँ कोइराला आन्टीको चाहिँ यो ठाउँमा यसरी ढुङ्गाहरू खनेर, त्यसै पनि यो भिर छ। तपाईँलाई यहाँबाट म अलिक परबाट पनि देखाउँछु। यो त्यसै पनि यहाँ भिर छ, तपाईँले देख्न सक्नुहुन्छ। यो माने बगरमा खनेको कुरा होइन, यो त ठुलो भिर छ। तपाईँ देख्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। यो भिर चाहिँ पहिरो गएर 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 खोलाले खोतलेर खोतलेर यस्तो स्थिति बनाएको छ। तर त्यसैको फेदमा चाहिँ यसरी खनेर अझै माथि पहिरो चलाउने बुद्धि यहाँ चलाइरहेको छ। केही पैसाको निम्ति, यो ढुङ्गा बेचेर केही पैसा कमाउनको निम्ति जो पनि यसको मालिक छ, लेबरहरू लगाएर सायद यो खन्नु लगाएको होला। त यो रम्बाहरू यहाँ खनेको रम्बाहरू पनि तपाईँलाई म यहीँ देखाउँछु। यी रम्बा लगाएर यो भिर खनिदिने काम गर्दैछ। यो भिर खनेर यो पहिरो गयो भने माथिको गाउँ नै डल्लै तल खोलामा आइपुग्ने स्थिति छ भनेर यो जमिनको मालिकले हामीलाई बताइरहनु भएको छ। दर्शकवृन्द, यो जुन चाहिँ कोइरी छ, आउँदै गरेको त्यो गाडी पनि फर्कियो। तपाईँ देख्न सक्नुहुन्छ, सायद यो ढुङ्गा लिनको लागि आएको गाडी थियो, सायद गाउँलेहरूले त्यो गाडीलाई फर्काइदियो। यस्तो स्थिति छ यहाँ कोइरी। यो ढुङ्गा माटो बलुवा यहाँको जम्मै यसरी लगेको कारणले गर्दाखेरि एन्टायर गाउँलाई नै जोखिम। यो बाजे, यो पहिरो कहिले गएको हो? यहाँ कहिले गएको यो पहिरो?
यो गएको त 3-4 साल मात्रै हुँदैछ।
3-4 साल मात्रै भयो नि यो पहिरो गएको है। हजुर, ओके।
अगाडि अगाडि।
यसरी बलुवा के अरे खन्ने ठाउँहरू पनि के अरे सामग्रीहरू पनि यहाँ राखेर रोड हिँड्ने रोडै बनाइसकेको छ। तर यो जुन चाहिँ खन्दैछ त्यो चाहिँ अर्काको जमिनको र यो खन्यो भने पहिरो जान्छ, पहिरो गएपछि गाउँ नै ध्वस्त हुने सम्भावना यहाँ व्याप्त रहेको हामीले देखिरहेका छौँ। सायद यो ढुङ्गा लिनु आएको गाडी होला, गाडी WB 78 2219। मानिसहरू यहाँ आइरहेको बेलामा ठ्याक्कै यहाँ देखा पनि पर्यो। अरे भैया आप कहाँ से? जयगाउँ से। माने यहाँ लेबर है? किसका लेबर? हाँ, अमित दाजू का। अच्छा, आप क्या करते हैं? अच्छा, जो है ना वो वहाँ पर किसने यो माने वो किया, ढुङ्गा निकाला वहाँ से?
त्यो त हामीलाई पनि त्यति थाहा छैन को त्यो ठेकदारको दाजु।
बोल्दो रहेछ त नेपाली।
हजुर, हामी नेपाली
नेपाली हो? ए अँ, कसले खनेको त्यहाँनिर? त्यो अर्काको बारी रहेछ, त्यहाँ खन्दै रहेछ लगाएर, रम्बाहरू लगाएर।
यो अर्कै छ हाम्रो चाहिँ यहाँदेखि गिटीहरू मात्रै हाम्रो।
ए भनेपछि त्यो अर्कैले गर्दैछ है।
हजुर, अर्कै।
तपाईँहरू जयगाउँबाट कतिजना जस्तो हुनुहुन्छ यहाँ?
12।
12 जना जस्तो। अरू पनि छन् अर्को टिममा पनि?
अहिले रुममा छ सबै खाना खाना।
ए अच्छा अच्छा, भनेपछि गुड गुड छ। तपाईँ एकजना कसको अरे? अमितको चाहिँ एउटा 12 जनाको टिम तपाईँहरू।
हजुर, हाम्रो 12।
ओके, हुन्छ, हस् हस्। स्थानीय लेबरहरू लगाउनु पर्ने ठाउँमा चाहिँ तलका लेबरहरू ल्याएर काम गराइरहेको यहाँ हामीले देख्यौँ। हाम्रै ठाउँमा पनि प्रशस्त मात्रामा श्रमिकहरू छन्। श्रमिकहरू हुँदा हुँदै पनि।